नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई नियुक्त गर्ने निर्णय गरेपछि त्यसको तरङ्ग राजनैतिक रूपमै फैलिएको छ। सरकारले अध्यादेश जारी गरेर संवैधानिक परिषदको बैठक सम्बन्धी व्यवस्थामा केही हेरफेर गरेर, अर्थात् 6 सदस्यीय संवैधानिक परिषदमा 4 जना मात्रै उपस्थित हुँदा गणपूरक सङ्ख्या मानिने र त्यसको बहुमतले गर्ने निर्णय औपचारिक निर्णय हुने व्यवस्था सहितको अध्यादेश सरकारले जारी गरे पछाडि संवैधानिक परिषदको बैठक बसेको थियो। संवैधानिक परिषद प्रधानमन्त्री नेतृत्वमा रहने संवैधानिक व्यवस्था छ, जहाँ प्रमुख प्रतिपक्षी दलको नेता समेत एकजना सदस्यका रूपमा रहने व्यवस्था छ। संवैधानिक परिषदको अध्यादेश जब राष्ट्रपतिबाट प्रमाणित भयो त्यसपछि संवैधानिक परिषदको बैठक आह्वान भएको थियो र त्यो संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्त गर्दा रोल क्रमअनुसार चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउने औपचारिक निर्णय गरेको थियो। यद्यपि त्यो निर्णयमा नेपाली काङ्ग्रेस, जो यो संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा कायम छ, उसले असहमति प्रकट गरेको थियो। जब संवैधानिक परिषदले निर्णय गर्यो त्यसपछि यसको तरङ्ग राजनैतिक रूपमै फैलिएको छ। खास गरी विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको जस्तो खालको गतिविधि देखिएको छ, सत्तारूढ दलको जस्तो खालको गतिविधि देखिएको छ, त्यसले राम्रो सङ्केत नगरेको टिप्पणी गरिराखेका छन्। परम्परा अनुसार, नेपालको न्यायालयको परम्परा अनुसार खास गरी वर्तमान वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधान भावी प्रधान न्यायाधीशका रूपमा चर्चित थिइन् र परम्परा त्यस्तै थियो, वरिष्ठतम न्यायाधीशलाई सिफारिस गर्ने प्रचलन थियो। तर यसपटक संवैधानिक परिषदले नयाँ अभ्यास गरेको छ, अर्थात् न्याय परिषदले 6 जना न्यायाधीशहरू जसको योग्यता प्रधान न्यायाधीशका लागि पुगेको थियो त्यसको रोस्टर 6 जना न्यायाधीशको सूची संवैधानिक परिषदमा पठाएको थियो। संवैधानिक परिषदले त्यसमध्येको वरीयता अनुसार चौथो नम्बरमा रहेका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। अब यो विषय, यो प्रक्रिया संसदको सुनवाई समितिमा प्रवेश गर्न थालेको छ। सुनवाई समितिको बैठक बसेको छ, कार्यविधि पारित भएको छ र प्रधान न्यायाधीश प्रस्तावित भएका मनोज कुमार शर्मा उप संसदीय सुनवाई प्रक्रिया सुरु गर्ने समितिको तयारी छ र त्यसको प्रक्रिया सुरु भइसकेको छ। नेपालको 33औं प्रधान न्यायाधीशमा मनोज कुमार शर्मा नियुक्त गर्ने औपचारिक निर्णयपछि खास गरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना भइराखेको छ। अध्यादेश जारी गर्ने विषयमै विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको आलोचना गरिराखेका थिए। झन्डै झन्डै 2/3 बहुमत सहितको सरकार चलिराखेका बेला संसद अधिवेशन स्थगित गरेर अध्यादेश जारी गरिएको भन्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूले सरकारको आलोचना गरेका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी सहित सरकारमा रहेका मन्त्री र रासोपाका सांसदहरूले भने अध्यादेश जारी गर्ने सरकारको निर्णयको बचाउ गरिराखेका छन्, जुन एउटा सामान्य प्रक्रिया पनि हो। अध्यादेश जारी गर्ने सरकारको निर्णय विरुद्ध देखिएका राजनैतिक दलहरूले खास गरी अध्यादेश जारी गर्न पाउने सरकारको विशेषाधिकार रहेको भए पनि संसद स्थगित गरेर अथवा बोलाइएको संसद अधिवेशन स्थगित गराएर अध्यादेश जारी गर्नु गलत काम भएको टिप्पणी गरिराखेका छन्। वर्तमान सरकार अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै विपक्षमा रहेका राजनैतिक दलहरूले आलोचना गरिराखेकै छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा सहित श्रम संस्कृति पार्टी जसको नेतृत्व हर्क साम्पाङले गरिराखेका छन्, यी सबैले अध्यादेशको चर्को विरोध गरिराखेका छन्। तर पनि सरकार अघि बढेको छ। सरकारले अध्यादेश अनुसारका विभिन्न निकायहरूमा पदपूर्तिको काम सुरु गरेको छ। अध्यादेश जारी गरेर तत्काल गर्नुपर्ने कामको बाटो खोलेको छ। खास गरी सबैभन्दा बढी विवादित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश पुनर्विचार गर्न मन्त्री परिषदमै फिर्ता पनि पठाएका थिए, तर मन्त्री परिषदको बैठक बसेर जस्ताको तस्तै अध्यादेश फेरि प्रमाणीकरण गर्नका लागि राष्ट्रपति कार्यालय पठाएको थियो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले जारी गर्न खोजेको अध्यादेश प्रमाणीकरण गरेर अध्यादेश जारी गरिदिएका थिए। यद्यपि अध्यादेश 8वटा अध्यादेश सरकारले यो बीचमा जारी गरेको छ र ती सबै अध्यादेश जारी गर्दा सरकारले तत्काल गर्नुपर्ने कामका लागि कानुनी टड्कारो मेट्नका लागि अध्यादेश जारी गरेको भनिराखेको छ। तर विपक्षमा रहेका राजनीतिक दलहरूले पनि अध्यादेशको विरोध गरिराखेका छन्।
संविधान संशोधन भएन भने त्यो देश लोकतान्त्रिक चरणमा अगाडि बढेको छैन कि भनेर प्रश्न चिन्ह पनि लाग्छ। तर संशोधन गर्दै जाँदाखेरि हरेक देशको आफ्नै आफ्नै आवश्यकता अनुसार त्यसको संशोधन हुन्छ। हाम्रो राज्यको स्वरूप कस्तो छ, हाम्रो जनताको सार्वभौमिकताका कुरालाई, राष्ट्रको सार्वभौमिकताका कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। तर आज हामी संविधान संशोधनको छलफल चलाउँदै गर्दाखेरि मैले बसेर सम्झिँदै गरेँ, हामी कानुनी शासन, आज कानुन दिवस पनि हो, कानुनी शासनका कुरा गरेका छौँ। यो संविधानले कानुनी शासन मान्नुपर्छ भनेर हामीलाई निर्देशन पनि गरेको छ। तर त्यसको लागि सबभन्दा ठुलो दायित्वको त राज्यको होला। कानुनलाई मैले मान्छु भन्ने कुरा प्रारम्भिक बिन्दु त राज्यले गर्नुपर्छ। संसद घोषणा भइसकेको, अधिवेशन घोषणा भइसकेको पूर्व सन्ध्यामा संसदको अधिवेशनलाई स्थगित गराएर अध्यादेशको मार्फतबाट कानुनबाट शासन होइन, आफ्नो स्वार्थ अनुसार कानुन बनाएर म शासन गर्छु भन्ने देखाउनु भएको सरकारले यो संविधानको त्यो मूल मन्त्रलाई स्वीकार गर्नुभएको छ कि छैन? जनताको सार्वभौम भनेको संसद हो। संसदबाट पनि फास्ट ट्र्याकबाट कानुनहरू संशोधन गर्न सक्ने प्रक्रिया छ। तर संसद बोलाइसकेपछि, त्यो अधिवेशन बोलाइसकेपछि अधिवेशनलाई रोकेर अध्यादेशको मार्फतबाट कानुन संशोधन गरेर आफ्नो निहित स्वार्थको लागि मुलुकको संस्थालाई अपहरण गर्ने किसिमबाट जुन अध्यादेश आएको छ, जो सरकारले दुई तिहाईको सरकारले संशोधन साँच्चै संविधानको यो मर्म अनुसार संविधान संशोधन गर्न स्वीकार गरेको हो र भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। अर्कोतिर हाम्रो संविधानले तीनवटा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई शक्ति सन्तुलनको सिद्धान्त अनुसार एकअर्कालाई निगरानी राख्ने, एकअर्काको शक्तिमा अतिक्रमण नगर्ने भन्ने यो संविधानले हामीलाई जनादेश दिएको छ। तर अहिले भर्खरै सरकारले अध्यादेशको माध्यमबाट यो संविधानले स्थापित गरेको संस्था संवैधानिक परिषद, जसको संरचना हेर्ने हो भने अत्यन्त गतिशील छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, विपक्षी दल समेतको उपस्थितिमा संवैधानिक परिषदको संरचनाको परिकल्पना गरेको छ र त्यो परिषदले केवल नियुक्ति मात्रै गर्ने होइन, यो संविधानले तोकेका विभिन्न संस्थाहरू जसले सुशासन दिन सक्छ, निर्वाचन आयोग, अख्तियार दुरुपयोग, लोकसेवा आयोग जो जनतासँग जोडिएको छ, सुशासनसँग जोडिएको छ, यावत संस्थाहरूको नियुक्तिलाई तटस्थ रूपबाट परिषदले गर्नेछ भनेर संवैधानिक परिषदको परिकल्पना गरेको थियो। त्यो परिकल्पना अनुसार संवैधानिक परिषदको जुन संरचना यो संविधानले दिएको थियो, त्यो संरचनालाई स्वीकार गर्न चाहेन।
दर्शकहरू, सरकारले अध्यादेश जारी गर्न पाउने विशेषाधिकार हो, अर्थात् सरकारलाई आफूलाई लागेको विषय तत्काल कानुनी आवश्यकता महसुस गर्ने अवस्थामा अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था नै छ। अर्थात् सरकारलाई जस्तो बेला मन लाग्यो त्यस्तो बेला विशेष अधिकारका रूपमा अध्यादेश जारी गरेर त्यो अनुसारको काम कारवाही अघि बढाउन सरकारले पाउँछ। त्यसमाथि संसद अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेशलाई प्रतिस्थापन विधेयक संसदमा लैजानुपर्ने र पारित गर्नुपर्ने व्यवस्था पनि नेपालको संविधानमा छ। अर्थात् सङ्घीय संसदको बजेट अधिवेशन अब सुरु हुँदैछ, त्यो अधिवेशन सुरु भएको 2 महिनाभित्र सरकारले जारी गरेका यी 8वटा अध्यादेशहरू प्रतिस्थापन विधेयकका रूपमा यदि अघि बढ्न सकेनन् र पारित हुने अवस्था भएन भने त्यो निष्क्रिय हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत प्रतिनिधि सभामा छ। राष्ट्रिय सभामा भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन। प्रतिनिधि सभाले सहजै राष्ट्रपाले अघि सार्ने विधेयकहरू पारित गर्न सक्छ, तर त्यही विधेयक राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्ने भएका कारण केही यो प्रक्रिया लम्बिन सक्ने अवस्था अझै कायमै छ। सरकारले जारी गरेका अध्यादेशहरूमध्ये सबैभन्दा बढी बहस र विवादमा ल्याइएका कतिपय विषय छन्, त्यो मध्येको एउटा हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संवैधानिक परिषद सम्बन्धी अध्यादेश अघिल्लो मौजुदा कानुन संशोधन गर्नका लागि ल्याइएको थियो। अर्थात् बहुमत संख्या कति भन्ने विषयलाई स्पष्ट गर्नका लागि वर्तमान सरकारले अध्यादेश जारी गरेको थियो। वर्तमान संवैधानिक परिषदको संरचना अनुसार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत नपुग्ने भएका कारण उसले आफू अनुकूलको व्यक्ति चयन गर्न संवैधानिक निकायहरूमा नियुक्त गर्नका लागि अध्यादेश मार्फत 6 जना सदस्य रहेको संवैधानिक परिषदमा 3 जना मात्रैले निर्णय गर्दा पनि बहुमत हुन सक्ने व्यवस्था सहित अध्यादेश जारी गरेको थियो। र त्यसपछि सर्वोच्च अदालतको रिक्त रहेको प्रधान न्यायाधीशमा वरिष्ठतामा रहेका चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। त्यसपछि यो विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरूले सरकारको आलोचना पनि गरेका थिए। संवैधानिक परिषदको बैठकमै नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट असहमति व्यक्त गरेको थियो। काङ्ग्रेसले सर्वोच्च अदालतलाई आफू अनुकूल प्रयोग गर्नका लागि सरकारले अध्यादेश मार्फत कानुनी संशोधन गरेर सरकार त्यतातर्फ उद्धत देखिएको भन्दै त्यसको विरोध गर्ने सङ्केत पनि गरेको थियो। स्वयं काङ्ग्रेस सभापति गगन थापाले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर आफू अनुकूलको व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन खोजेको भन्दै आलोचना पनि गरेका थिए। नेकपा एमाले समेत त्यस्तै भनिराखेको थियो। यहाँसम्म कि नेकपा एमालेका सचिव महेश बस्नेतले भावी प्रधान न्यायाधीशका रूपमा सपना मल्ल प्रधानको विकल्प नरहेको भनेका थिए। तर संवैधानिक परिषद, त्यसमा पनि सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने कार्य सम्पादनका आधारमा प्रधान न्यायाधीश नियुक्त हुने, बरु वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने कुनै पनि संवैधानिक कानुनी व्यवस्था नरहेको सङ्केत गर्दै सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश बनाउन नसकिने स्पष्ट जवाफ पेश गरेको छ। यस्तो बेलामा वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले भने पहिलोपल्ट होला सायद राजनैतिक रूपमा सरकारको आलोचना गरेकी छन्। अर्थात् सरकारले जसरी प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रस्ताव अघि बढायो, प्रधानमन्त्रीले संवैधानिक परिषदमा जसरी प्रस्ताव अघि बढाए त्यसप्रति सपना मल्ल प्रधानले सार्वजनिक फोरमबाटै असन्तुष्टि व्यक्त गरेकी छन्। कानुन दिवसको अवसरमा सर्वोच्च अदालतले आयोजना गरेको एउटा कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश समेत रहेको वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले 2/3 बलका अघि पनि न्यायाधीशहरू नडराउन पर्ने र नडराई कानुनको पालना गर्न न्यायाधीशहरूलाई निर्देशन समेत दिएकी थिइन्। उनले 2/3 बल अथवा 2/3 डर नहेर्न भनेर न्यायाधीशहरूलाई निर्देशन दिएको विषय राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वसँग समेत जोडिन्छ। अर्थात् वर्तमान सरकारसँग झन्डै 2/3 बहुमत छ। प्रधान न्यायाधीश लगायतका संवैधानिक निकायका प्रमुखहरूलाई 2/3 बहुमत भयो भने महाभियोग लगाउन सकिने व्यवस्था छ। त्यसै अनुसार सपना मल्ल प्रधानले एउटा फायर खोलेकी हुन्। सपना मल्ल प्रधान न्यायाधीश मात्रै नभएर उनी न्यायाधीशको करियरभन्दा अगाडि एकजना अधिवक्ता, एकजना अधिकारकर्मीका रूपमा स्थापित महिला समेत हुन्। उनले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न नपाइसके पछाडि, अर्थात् सरकारले उनलाई नभई चौथो नम्बरमा वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव अघि सारेर त्यसको निर्णय भइसके पछाडि सार्वजनिक फोरमबाटै सरकारमाथि प्रश्न उठाएका छन्। खास गरी सरकारको नेतृत्व गरिराखेको दल राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत सपना मल्ल प्रधानले सार्वजनिक रूपमा प्रश्न उठाएकी थिइन्। शनिबार भएको एउटा कार्यक्रममा सपना मल्ल प्रधानले बोलेका कतिपय विषयहरूलाई राजनैतिक हिसाबले समेत हेरिराखिएको छ। सपना मल्ल प्रधान कानुनको जानकार मात्र नभएर प्रधान न्यायाधीश बन्ने रोस्टरमा रहेकी एकजना काबिल न्यायाधीशका रूपमा समेत चर्चा हुने गरेको थियो। तर सरकारले उनलाई पत्याएन। सरकारले चौथो नम्बरमा रहेका अर्का न्यायाधीशलाई पत्यायो र अब संसदीय सुनवाई प्रक्रिया अघि बढेर सुनवाई समाप्त भइसके पछाडि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा अहिले जिम्मेवारी लिइराखेकी सपना मल्ल प्रधान अब वरिष्ठतम न्यायाधीशकै रूपमा सर्वोच्चमा रहनुपर्ने अवस्था सिर्जना भएको छ। उनै सपना मल्ल प्रधानले सरकारका काम कारवाहीमाथि गम्भीर खालको प्रश्न उठाएका छन्।
हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु।
म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर एवं कहाली लाग्दो घडीमा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम सञ्चार, नागरिक समाज लगायत सबै सरकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु।
दर्शकहरू, सपना मल्ल प्रधानले जसरी सार्वजनिक फोरमबाट सरकारको आलोचना गरिन्, सत्तारूढ दलको आलोचना गरिन् र संविधानवादको कुरा गरिन्, त्यसले अनेक खालको तरङ्ग सिर्जना गरिदिएको छ। यो बीचमा निवर्तमान प्रधानमन्त्री अर्थात् अन्तरिम सरकारको प्रधानमन्त्री समेत रहेकी सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत सपना मल्ल प्रधानको नियुक्ति नगरेको विषयलाई लिएर चर्को आलोचना गरिराखेकी छन्। सुशीला कार्कीले अहिले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस भएका न्यायाधीश र सपना मल्ल प्रधानका बीचमा कुनै पनि हिसाबले दुईजनाका बीचमा मूल्याङ्कन गर्न नसकिने, बरु सपना मल्ल प्रधानको उचाइ धेरै माथि रहेको तर सरकारले लैङ्गिक हिसाबले विभेद गरेको सम्मको आरोप सुशीला कार्कीले लगाएकी छन्। अर्थात् वर्तमान सरकारले सुशीला कार्कीलाई अन्याय गरेको र त्यो समग्र महिलामाथिको अन्याय भएको सुशीला कार्कीले बताएकी छन्। सुशीला कार्की कुनै समय वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो जेठो छोराका रूपमा लिने गरेको बताउने गर्थिन्। जब उनी अन्तरिम सरकारको नेतृत्वमा थिइन् त्यसबेला बालेन्द्र शाह आफ्नो छोरा जस्तै भएको सुशीला कार्कीले बताउने गर्थिन्। तर जब वर्तमान सरकारले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढायो, अध्यादेश मार्फत बनेको नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषद बैठकमै सुशीला कार्कीले भने जस्तै सपना मल्ल प्रधान नभएर डाक्टर कुमार शर्मा, मनोज कुमार शर्माको नाम भावी प्रधान न्यायाधीशका रूपमा अघि सारे। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको समेत सुशीला कार्कीले आलोचना सुरु गरेकी छन्। कुनै बेला बालेन्द्र शाहलाई आफ्नै छोरा जस्तै मान्ने बताउने गरेकी सुशीला कार्कीले पछिल्लो समय सरकारले गरेको निर्णय प्रधान न्यायाधीश सिफारिसको विषयमा चर्को टिप्पणी पनि गरिराखेकी छन्। सपना मल्ल प्रधान स्वयं आफैले पनि सार्वजनिक फोरमबाट सरकार सत्तारूढ दलको आलोचना गरेपछि त्यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार मात्रै जवाब फर्काएका छन्। अर्थात् नेपालको मौजुदा कानुन नियम संविधान अनुसार सरकारले भावी प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने निर्णय गरेर गैर कानुनी काम नगरेको जवाफ रवि लामिछानेले दिएका छन्। आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनका लागि आयोजना गरिएको एउटा कार्यक्रममा सभापति रवि लामिछानेले सपना मल्ल प्रधानलाई चुनौती समेत दिएका छन्। उनले आफ्नो गर्दन सर्वोच्च अदालतमै रहेको र त्यहाँ हतियार चलाइयोस् भनेर उनले त्यस्तो खालको टिप्पणी गरेका छन्। रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयले लगाएको मुद्दा यानि कि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने यस अघिको महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमाथि अहिले पनि सुनवाईको क्रममा छ। अर्थात् रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन मिल्छ कि मिल्दैन भनेर न्यायिक परीक्षणको क्रममा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। सर्वोच्च अदालतले यो विषयमा एउटा निर्णय दिनुपर्नेछ, जुन निर्णयको आधारमा रवि लामिछानेको आगामी राजनीतिक भविष्य समेत निर्धारण हुन सक्ने देखिएको छ। यद्यपि यो विषय अहिले प्रारम्भिक चरणमै छ, किनकि जिल्ला जिल्लाका अदालतहरूमा रवि विरुद्ध अहिले मुद्दा चलिराखेको छ, त्यहाँ सुनवाईको क्रम छ। यदि रवि लामिछाने जिल्लाको फैसला यदि चित्त बुझाउने अवस्था बनेन भने हाइकोर्ट अर्थात् उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म आउनका लागि अझै बाटो खाली छ। तर रवि लामिछानेले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले सार्वजनिक रूपमा उठाएको प्रश्नको सार्वजनिक फोरमबाट जवाफ दिएका छन्। उनले त्यसप्रति आपत्ति जनाएका छन्, न्यायालयको विषय सडकमा ल्याउन नहुने टिप्पणी गरेका छन्। अदालतले गरेका कतिपय निर्णयहरू आफूलाई चित्त नबुझेको भए पनि अदालतको सधैँ सम्मान रहने र न्याय पाउने आशा जहिले पनि कायम राखेको जवाब समेत उनले दिएका छन्। संवैधानिक व्यवस्था अनुसार नै न्याय परिषदले 6 जना न्यायाधीशहरूको नाम प्रधान न्यायाधीशका लागि सिफारिस गरेको र ती सबै 6 जना व्यक्तिहरू न्यायाधीशहरू प्रधान न्यायाधीशका लागि योग्य भए पनि त्यसमा संवैधानिक परिषदले आवश्यक निर्णय गर्न न्याय परिषदले सिफारिस गरेका कारण संवैधानिक परिषदले आफ्नो अधिकार र दायराभित्र रहेर भावी प्रधान न्यायाधीश अर्थात् सपना मल्ल प्रधानलाई सिफारिस नगरेर डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको रवि लामिछानेले बताएका छन्। उनले सपना मल्ल प्रधानलाई जनताका मुद्दामा काम गर्न भनेका छन्। अर्थात् सार्वजनिक मञ्चबाट सत्तारूढ दल, सरकार, कुनै पनि राजनैतिक दलको आलोचना नगर्न, बरु कानुनको कडा कार्यान्वयन गर्ने अवस्था बन्ने वातावरण न्यायाधीशहरूले बनाउनु पर्ने बताएका छन्। एक किसिमले भन्ने हो भने सपना मल्ल प्रधानले शनिबार उठाएको प्रश्नको जवाफ सभापति रवि लामिछानेले आइतबार दिएका छन्। सम्भवतः यो यस्तो खालको घटना नेपालमा पहिलोपल्ट भएको होला। सर्वोच्च अदालतको बहालवाला कायम मुकायम प्रधान न्यायाधीशले सत्तारूढ दल, त्यसको नेतृत्वमाथि प्रश्न उठाउनु र त्यसको जवाफ राजनैतिक नेतृत्वले दिने अवस्था सम्भवतः पहिलोपटक बनेको हुनुपर्छ। यसअघि यस्तो खालको प्रचलन थिएन। रवि लामिछानेले सँगसँगै अर्को कुरा पनि गरेका छन्। उनले परम्परा वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने हो भने संवैधानिक परिषदको अर्थ नरहने टिप्पणी समेत गरेका छन्। अर्थात् न्याय परिषदले जसरी सिफारिस गर्यो त्यसै आधारमा 6 जना मध्येबाट एकजना व्यक्तिलाई प्रधान न्यायाधीशका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीशका रूपमा प्रस्ताव गरेको र त्यो निर्णय पारित भएको रवि लामिछानेले बताएका छन्। यदि वरिष्ठतम न्यायाधीश नै भावी प्रधान न्यायाधीश बन्ने त्यस्तो खालको व्यवस्था गर्ने हो भने संविधान संशोधनको बहस अहिले चलिराखेको र संविधान संशोधन गरेर त्यस्तै खालको व्यवस्था संविधानमा राख्नका लागि सबै राजनीतिक दलहरूलाई उनले आग्रह पनि गरेका छन् र उनले यो विषयलाई धेरै राजनीतिकरण नगर्न अन्य राजनीतिक दलहरूलाई समेत सुझाव दिएका छन्। अर्थात् रवि लामिछानेले सपना मल्ल प्रधानको प्रश्नको जवाफ सार्वजनिक मञ्चबाट दिएका छन्।
न्यायालयका आवाजहरू पनि चर्को आवाज यहाँहरूले सुनिरहनु भएको छ। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि। समावेशिताका मुद्दाहरू, समावेशिताका अक्षरहरू संविधानमा लेखियो होला, तर त्यसको मर्म र त्यसको व्यवहारमा उतार्ने काम त सीतावादीहरूलाई मन्त्री परिषदमा लगेर रासोपाले गरिरहेको छ होला नि। त्यो पूर्ण होइन, त्यो पूर्ण होइन। हामीले पनि गरिसकेका छैनौँ, तर हुन दिन्छौँ। यो देशको संविधानले मेरिटोक्रेसी, क्षमताका आधारमा राज्यमा पहुँचको अवधारणा प्रस्तुत गरेको छ नि, तर त्यसको सुनिश्चितता, संविधानको त्यो मर्मको सुनिश्चितता रासोपाको सरकारले गरेको छ। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम काम हो? संविधान मिचियो त्यसो गर्दा। 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। त्यति मात्र होइन, 6 जना न्यायाधीशहरूको सिफारिस रासोपाको सरकारले यो रासोपाको उपस्थितिमा पनि भएको होइन, त्यो त सिफारिस भएर बसेको थियो र संवैधानिक परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएकाहरूमध्येबाट, त्यसरी आएका नामहरू मात्र, ती नामहरू योग्यतम नामहरू हो, यही नामबाट चाहिँ यही नाम 6बाट जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस।
दर्शकहरू, प्रधान न्यायाधीश प्रकरणमा सभापति रवि लामिछानेले यसरी सार्वजनिक रूपमा अभिव्यक्ति जारी गरेपछि त्यसका पक्ष विपक्षमा एक खालको बहस सुरु भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका विषयमा यसरी सवाल जवाफ अहिलेसम्म सार्वजनिक रूपमा देखिएको थिएन।
तर यसपटक नयाँ राजनीतिक दल, नयाँ सरकार, नयाँ प्रणाली, नयाँ अभ्यास सँगसँगै यो खालको नयाँ अभ्यास पनि समयक्रममा देखिएको छ। नेपालको संसदीय अभ्यास अनुसार, अझै भन्ने हो भने संवैधानिक परिषदको लामो समयदेखिको अभ्यास अनुसार संवैधानिक परिषद यसअघिको संरचना अहिले पनि कायमै छ, तर त्यो संरचनाको बहुमत सदस्य सङ्ख्या कति भन्ने विषय अहिले अध्यादेशले बोलेको छ। अर्थात् 6 सदस्यीय संवैधानिक परिषदमा यसअघि 4 जनाको निर्णय बहुमतका आधारमा हुने गर्थ्यो, तर यसपटक 4 जना मात्रै सदस्य उपस्थित हुँदा पनि संवैधानिक परिषदको बैठकको कोरम पुग्ने र 3 जना उपस्थित 4 जना मध्ये 3 जनाले निर्णय गर्यो भने त्यो संवैधानिक परिषदको औपचारिक निर्णय हुने व्यवस्था सरकारले जारी गरेको अध्यादेशमा गरिएको छ। त्यसैअनुसार सरकार अघि बढिराखेको छ। अब यो विषय सम्भवतः संसदको अबको अधिवेशनमा समेत सरकारले सामना गर्नुपर्ने हुन सक्छ, किनकि सङ्घीय संसदको बजेट अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। सोमबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्दैछन्। त्यसपछि प्री बजेट डिस्कसन सुरु हुनेछ सङ्घीय संसदमा। यद्यपि बजेट अधिवेशनका बेला पनि सांसदहरूले सार्वजनिक महत्त्वका विषयमा शून्य समय, आकस्मिक समय लगायतका विशेष समय, विभिन्न समयमा आफ्नो धारणा राख्ने प्रचलन छ। त्यसैअनुसार अब सरकारले सार्वजनिक रूपमा संसदबाट यो प्रश्नको सामना गर्नुपर्नेछ। अर्थात् प्रधान न्यायाधीश नियुक्तिका विषयलाई लिएर सरकारमाथि संसदमा प्रश्न उठ्नेछ। यद्यपि त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिने वा नदिने भन्ने विषय भने अझै खुलिसकेको छैन, किनकि संसदको यस अघिको अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भए पनि संसदमा सम्बोधन गरेका थिएनन्। नेपालको संसदीय अभ्यास र परम्परा अनुसार संसदको पहिलो अधिवेशनमा सबैभन्दा ठुलो दलको नेता सँगसँगै प्रधानमन्त्रीले सार्वजनिक रूपमा सम्बोधन गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले त्यो प्रचलन पनि तोडेका छन्। नयाँ राजनीतिक दल नयाँ अभ्यास भन्दै प्रधानमन्त्रीको बचाउ त्यस बेलामा सभापति रवि लामिछानेले गरेका थिए। उनले आवश्यक पर्दा बोल्ने नत्र कामबाटै जवाफ दिने स्वभाव प्रधानमन्त्री बालेन्द्र शाहको रहेको संसदमै बताएका थिए। अर्थात् अबको अधिवेशनमा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएका प्रश्नको जवाफ देलान् वा नदेलान् भन्ने अझै स्पष्ट भइसकेको छैन। यद्यपि संसद नियमावलीमा भने हरेक महिना प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर हुने व्यवस्था गरिएको छ, जसअनुसार अब सांसदहरूले सोधेको प्रश्नको जवाफ पनि प्रधानमन्त्रीले दिनुपर्ने अवस्था विधानमै अर्थात् नियमावलीमै गरिएको छ। यद्यपि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग संसदमा बहुमत मात्रै नभएर झन्डै 2/3 बहुमत छ, अर्थात् विपक्षमा रहेका राजनैतिक दलहरू कमजोर अवस्थामा छन्। नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष दलका रूपमा छ, उसका जम्मा 38 जना मात्रै सांसदहरू प्रतिनिधि सभामा छन्, जबकि 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका छन्। प्रमुख प्रतिपक्ष दलका नेताहरू सांसदहरू कम भएका कारण उनीहरूको आवाज संसदमा कमजोर हुन सक्ने आशंका यो बीचमा सुरु भएको छ। यसै पनि कमजोर प्रतिपक्ष, त्यसमाथि पनि पार्टीभित्रको विवादका कारण नेपाली काङ्ग्रेस दुई चिराको अवस्थामा छ। अहिले पनि नेपाली काङ्ग्रेसका दुई समूहहरू अलग अलग भेला, अलग अलग सभा आयोजना गर्दै देशव्यापी सभा केन्द्रित भएका छन्। अर्थात् नेपाली काङ्ग्रेस महाधिवेशन केन्द्रित भएको छ। सरकारले गरेका काम कारवाहीबारे प्रश्न उठाएर त्यसलाई जवाफदेही बनाउने भूमिकामा नेपाली काङ्ग्रेस रहेको भए पनि पार्टीभित्रको आन्तरिक किचलोका कारण काङ्ग्रेस त्यही अन्तर्कलहमा फसिराखेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा बहस जारी छ। त्यसै कारण नेकपा एमाले पनि संसदमा खुलेर सरकारका काम कारवाहीमाथि प्रश्न उठाउने अवस्थामा छैन। अर्को दल नेपाली कम्युनिस्ट पार्टी, जसको थोरै सङ्ख्यामा मात्रै सांसदहरू उपस्थित छन्, यद्यपि त्यो दलका संयोजक पुष्पकमल दाहाल जो पूर्व प्रधानमन्त्री समेत हुन्, उनी भने संसदमा हुनेछन्। यद्यपि पुष्पकमल दाहाल अहिलेसम्म संसद बैठकमा बोलेका छैनन्। सम्भवतः संसद अधिवेशन अब बजेट अधिवेशनको बेला उनी बोल्नेछन् र सरकारको काम कारबाहीमाथि एक खालको प्रश्न उठ्नेछ। बरु सबैभन्दा बलियो प्रतिपक्षका रूपमा भने संसदमा श्रम संस्कृति पार्टी देखिने निश्चित जस्तै देखिएको छ, किनकि हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष छन्, उनले अध्यादेश जारी गर्ने विषय, प्रधान न्यायाधीश नियुक्ति गर्ने विषय लगायतका सुकुम्बासी बस्ती हटाउने विषयमा समेत सामाजिक सञ्जाल मार्फत सरकारको चर्को आलोचना गरेका छन्, सरकारसँग प्रश्न सोधेका छन्। उनी निरन्तर प्रश्न सोधिराखेका छन् र संसदमा पनि उनी त्यस्तै शैलीमा प्रस्तुत हुने सङ्केत गरेका छन्। यसले सरकारलाई प्रश्न गर्नेहरूको सङ्ख्या कमी हुने छैन, बरु सरकारले त्यसको जवाफ कसरी दिनेछ भन्ने कुरा अबका केही दिनमै देखिनेछ। यद्यपि प्रधान न्यायाधीश नियुक्ति प्रकरणले सरकारमाथि दबाव भने अवश्य बढ्ने देखिएको छ। अवश्य आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।